यसरी खाने हो आमा। अब यो त अघि थिचेकोलाई अब यसमा खाँदेर अनि घाममा बिर्को लाएर सुकाइदिएपछि हुन्छ। र कान्छी बाबुजीले कसरी पार्थ्यो गुन्द्रुक? कान्छी बाबुजी?
त्यसै नै हो पार्ने।
यसरी पनि पार्थ्यो?
ढिकिया कुट्ने होइन?
ढिकिया कुटेर मलखत्ता काट्ने होइन?
ढिकी नै छैन त मुढाले थिचेर बनाउने हो।
यसरी नै हो। आमाले त आँसेल थिच्नु भएको हो कि? अब आँसेल थिच्नु भयो। अब यसो गरेपछि अनि भइहाल्यो गुन्द्रुक यस्तो मजाले। ल, आमाले गुन्द्रुक पार्दै हुनुहुन्छ कि सर? यो एकदम पुरानो तरिका हो के?
हो त नि।
र अझ पुरानो जमानामा त केराको पातमा बेरेर अनि यस्तो भाँडाकुँडा नहुँदा के? त्यसरी मलखत्ता।
ठेकामा, काठका ठेकामा।
काठका ठेकामा, बाँसमा।
कि चर्केर फुटेका ठेकामा हालेर अनि परालले बुझो लाएर अनि घौटी पारेर राखेको देखियो कि हामीले।
हो।
त्यो बाँसा ठेकी।
बाँसा ठेकीमा, बाँसा ढुम्रा क्या?
बाँसा ढुम्रा।
हो, त्यसरी गरिन्थ्यो कि। अब अहिले प्लास्टिकको यस्तो जमाना सजिलो आयो। अब ट्याक्क बिर्को लगाइदिएर घाममा राखेर गुन्द्रुक बन्यो। अनि पछि निकाल सुकाइदिएपछि कति दिन राख्नुपर्छ आमा यसरी? यो 6-7 दिन राख्नै पर्छ है। ल त, ल, मिठो बनाउनु होला। 6-7 दिन।